इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1 को उपनिर्वाचनको मतगणना जारी रहेको छ। यो समाचार तयार पार्दासम्म इलाममा नेकपा एमालेका सुहाङ नेम्बाङले 3249 मत, नेपाली कंग्रेसका डम्बर खड्काले 2469 मत, स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिमले 703 मत र रासपाका मिलन लिम्बुले 379 मत प्राप्त गर्नुभएको छ। यता बझाङमा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारीले 2638 मत, माओवादीका उम्मेद्वार जनक बुढाले 1719 मत र नेपाली कंग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 1964 मत प्राप्त गर्नुभएको छ। यो निर्वाचन दलहरूका लागि प्रतिष्ठाको लडाईँ रहेको छ भने नयाँ र स्वतन्त्रहरूले आफू स्थापित हुने अवसरका रूपमा लिएका छन्। उपनिर्वाचनमा दलहरूले आफ्नो सम्पूर्ण शक्ति इलाम र बझाङमा केन्द्रित गरेका थिए। मतदातालाई रिझाउनका निम्ति अन्य निर्वाचन जस्तै दलहरूले भरपूर प्रयत्न समेत गरेका थिए। विगतको तुलनामा यो उपनिर्वाचन निकै फरक समेत देखिएको छ। स्वतन्त्रसँगै नयाँ दलहरू पनि चुनावमा होमिएकाले दलहरूको सिन्डिकेटमाथि दबाव पनि देखिएको छ। उपनिर्वाचनको नतिजाले राष्ट्रिय राजनीतिमा खासै असर नगरे पनि दलहरूकोले प्रतिष्ठाको लडाईँका रूपमा लिएको राजनैतिक विश्लेषक जैनेन्द्र जीवनको भनाइ छ।
अब आम निर्वाचनमा जतिको, किनभने त्यतिखेर एउटा सरकार बनाउने, बहुमतमा आउने, को अल्पमतमा पर्ने, को विपक्षमा बस्ने, त्यस कुराको निर्जोल हुने भावनाले त्यसमा चाहिँ जतिको चाहिँ नि उत्साह त यसमा यो उपनिर्वाचनमा हुँदैन। यो एक सिटले चाहिँ केही खासै फरक नपार्ने हुनाले तथापि एकै सिटको पनि एउटा चाहिँ प्रतिष्ठाको सवाल जस्तो चाहिँ कतिपय पार्टीले कतिपय उम्मेद्वारले गरेका र हाम्रो 84मा आउँदाखेरिमा चाहिँ 84को आम चुनावमा आउँदाखेरिमा हाम्रो के स्थिति हुन्छ त्यसको पूर्वाभ्यास पूर्व झलक के देखिन्छ कि जस्तो गरेर चाहिँ नि त्यो किसिमबाट चाहिँ नि त्यो कार्यकर्ताहरूले पनि अहिले लिएका जस्तो देखिँदाखेरिमा त्यसको महत्त्व चाहिँ छ।
उपनिर्वाचनको नतिजाले स्थापित दल नयाँ स्वतन्त्रहरूलाई गाइडलाइन प्रस्तुत गर्ने देखिएको छ। लामो समयसम्म पार्टीलाई पिवाका रूपमा लिने प्रचलन पनि बिस्तारै हराउँदै गएको पाइन्छ। जनताले पनि आफ्नो प्रतिनिधि छान्नका लागि विवेक प्रयोग गर्दै आएका छन्। उनीहरू सामान्य प्रलोभनबाट टाढा रहेर दूरगामी महत्त्व राख्ने उम्मेद्वार छनौटमा चासो दिन थालेका छन्। 2062-63को जनआन्दोलनपछि आएको परिवर्तनले बिस्तारै मतदातामा चेतनाको विस्तार भएको छ, तर दल र तिनका नेताहरूले झुक्क्याउँदै आएका छन्। 2079 सालको आम निर्वाचनसम्म आइपुग्दा निकै ठूलो परिवर्तन भएको देखिन्छ। जनताको आशा घोषणापत्रका विषय कार्यान्वयनमा आइदिए मतको सदुपयोग हुने रहेको राजनैतिक विश्लेषक भेषराज घिमिरेको भनाइ छ।
केन्द्रीय नेताहरू नीति नियम कानुन बनाउन गएकाहरू सधैँ गाउँमा आउन् भन्ने चाहेका छन्। नागरिकको जनजीविकासँग उनीहरूले ख्याल गरून् भन्न चाहेका छन्। दिगो विकास नीतिमा उनीहरू टिकिउन् भन्ने चाहेका छन्। सरकार प्रभावकारी होस् भन्ने चाहेका छन्। सधैँ गाउँमा बसुन् भनेर चाहेका पनि होइनन्। यद्यपि के चाहिँ हो भने जितिसकेपछि सिंहदरबारभित्र अल्मलिने र गाउँ नजाने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति विरुद्ध पनि जनआक्रोश हो। त्यो व्यथिति, आर्थिक जुन चाहिँ के अरे एउटा सङ्कट, बेरोजगारी, विकराल समस्या, यी यावत विषयहरूले त चाहिँ के अरे मलाई लाग्छ अहिलेको राजनीतिलाई एकदमै त्यसैको पेरिफेरीमा घुमाइरहेको छ।
यो उपनिर्वाचन मिसन 2084 भन्नेहरूका लागि सुध्रिने र थप मेहनत गर्नुपर्ने कडीका रूपमा स्थापित हुने देखिन्छ। अहिलेको नतिजाले नै मिसन 2084 सफल हुन्छ भन्नु भ्रम मात्रै हुनेछ। दलहरूलाई सुध्रेर जाने मौकाको रूपमा यसलाई लिन सकिन्छ। अहिलेको मुलुकको जर्जर अवस्थालाई सुधारोन्मुख दिशामा अगाडि बढाउन विद्यमान नेता र दलहरू एकताबद्ध हुनुपर्ने अवस्था छ, तर त्यसमा कसैको पनि ध्यान जान सकेको छैन। मात्रै सत्ता र प्रतिपक्षको हानथापमा देश गुज्रिएको छ। अझै यही हालत निरन्तर रहे मुलुकको दुर्दशा थप कमजोर बन्दै जाने पक्का पक्की छ।
यो हो नेपाली रेडियो